नमस्कार, यक्ष प्रश्नको आजको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यक्ष प्रश्नमा हामी सौरभसँग कुराकानी गर्छौँ। नेपाली सञ्चार माध्यममा खास गरी टेलिभिजनमा विरल देखिने तर उपस्थित हुँदा या नहुँदा अत्याधिक खोजिने पात्र राजनीतिक विश्लेषक लेखक सौरभसँग आज हामी पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा उहाँको विश्लेषण यक्ष प्रश्नमा सोध्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिले यो विगतको 2-3 वर्षको तपाईँका अन्तर्वार्ताहरू, तपाईँका विचारहरू र तपाईँका प्रक्षेपणहरू, त्यसलाई केन्द्रबिन्दुमा राखेर हेर्ने हो भने तपाईँ राजनीतिक विश्लेषक हुँदै हो, लेखक हुँदै हो, एउटा सचेत नागरिक हुँदै हो, तर त्योसँगै एउटा राजनीतिक भविष्यवाणी खास गरी केपी ओली नेतृत्वको सरकारसँग जोडिएर जसरी मिलेको छनक देखिन्छ आज आएर हेर्दा, त्यति बेलै त्यो 2 वर्ष अगाडि या 3 वर्ष अगाडि, 1 वर्ष अगाडि तपाईँ के चिजका आधारमा यो विश्लेषण गरिरहनु भएको थियो?
मैले चाहिँ ओलीलाई आफू अल्पमतमा भए पनि, आफूलाई कर्नरिङ गरिएको भए पनि, आफू साह्रै अप्ठ्यारो अवस्थामा परे पनि, जे परे पनि आफ्नो किसिमको निर्णय गर्ने एउटा डिसाइसिभ मान्छे, चाहे राइट होस् चाहे रङ होस्, होइन, त्यस्तो नेचरको मान्छे देखेको हुनाले त्यसको आधारमा भनौँ न, अब बडी ल्याङ्ग्वेजले त भन्दिनँ होइन, डिसिजन प्याटर्नहरूको आधारमा चाहिँ यो मान्छेले यस्तो गर्न सक्छ भनेर भने हुँ।
उहाँ निर्णयका हिसाबबाट साहसी हुनुहुन्छ या आज घटनाक्रमले दुस्साहसी बनायो?
होइन, अब जसलाई मन पर्दैन उसको लागि दुस्साहसी हो, होइन, दुस्साहसी हो। अब त्यत्रो अग्लो भिरबाट हाम फाल्ने दुस्साहसी, चाहिने भन्दा बढी महसुर भने जस्तो मान्छेलाई लाग्छ। तर म सफ्ट ल्यान्डिङ नै गर्छु भनेर ठम्ब्याएर जसले हाम फाल्छ नि, त्यो मान्छेलाई त दुस्साहसी भन्न मिलेन, होइन। अब उहाँलाई लागेन होला, मैले दुस्साहस गरेको लागेन होला, म साहसी नै भन्ने लाग्यो होला, हेराइको भिन्नता हो, तर डिसाइसिभ हो।
तर त्यहीँनिर तपाईँलाई मैले अलिकति रोकेर अनुरोध गर्न खोजेको, तपाईँले 1-1.5 वर्षको उहाँको सरकार बने पछाडिको 1-1.5 वर्ष या 2 वर्षको समयावधि उहाँसँग जोडिएर, उहाँको दल या सरकारसँग जोडिएर चरम निराशाको अवस्था सृजना हुनेछ, उहाँको सरकार जुन सङ्कटबाट जानेछ जसरी भन्नुभएको थियो, त्यसको निकास, त्यो निक्लिने बाटो त चाहियो नि, त्यसको निकास चाहिँ आज जे विकास भएको छ त्यही हो त।
त्यही नै हो, किनभने उहाँ चाहिँ अब सानो टिमभित्र बस्न मन पराउने होइन, अनि खास गरी सानो टिम पनि बाहुबली नेचरको, आफू पनि बाहुबली नेचरको उहाँ सुरुदेखि नै होइन। अब त्यस्तो नेचरको मान्छेलाई त मान्छेले त धेरैले मन पराउँदैनन् होइन, आफू अब सीमित भइन्छ। अनि के हुन्छ भने धेरै मान्छेका आकाङ्क्षाहरू नपुगेपछि त अरूलाई त बहुसङ्ख्यकलाई निराशा नै हुन्छ नि, केही मान्छेलाई मात्रै आशा हुन्छ, उहाँको टिमलाई मात्रै होइन निराशा हुन्छ। अनि त्यस्तो मान्छेले के हुन्छ, अरूको कुरा सुन्दैन, झनै निराशा हुन्छ होइन। त्यसबाहेक मैले चाहिँ किन पनि भने अब उहाँको हेल्थले होइन, उहाँको हेल्थले धेरै एक्टिभ हुन उहाँलाई दिँदैन होइन। अनि अर्को कुरा के भने अब उहाँहरू धेरै अगाडिबाट राजनीति सुरु गर्नुभयो, एउटा एजमा पुगिसक्नुभयो। आजको चाहिँ विकासको, आजको गतिविधिको, विश्वको गतिविधिको कुरासँग अपडेट पनि हुन सकिँदैन होइन। विकासको अवधारणा नै अथवा राजनीतिक गतिविधिको धारणा नै पुरानो हुन्छ, त्यसले पनि मान्छेले निराशा दिन्छ। यो धेरै फ्याक्टरले निराशा मिल्छ भने हौँ।
तर उहाँको जो प्रकारको गतिविधि पछिल्लो पटक प्रधानमन्त्रीका रूपमा या पार्टी अध्यक्षका रूपमा देखियो नि, त्यो चाहिँ तपाईँले अहिले उहाँको चरित्रसँग, बानीसँग या व्यवहारसँग जोडिएर जे भन्नुभएको छ, उहाँ सानो तर असाध्यै विश्वास पात्रहरूको समूहमा रमाउनुहुन्छ र एक कसैको कुरा सुन्नुहुन्न र सुने पनि त्यतिभन्दा बाहिर गएर सुन्न रुचाउनुहुन्न। तपाईँले यसो भन्दै गर्दा एउटा दलको नेता, सरकारको प्रमुख, त्यो चरित्रबाट प्रजातान्त्रिक बन्नु सक्छ?
होइन, प्रजातान्त्रिक नै बन्न सक्दैन त भन्ने होइन होइन। केही कमजोरी मान्छेमा त कमजोरी त डेफिनेटली हुन्छ होइन, डेफिनेटली कमजोरी हुन्छ, प्रजातान्त्रिक नै हुन सक्दैन। जुन ब्रोडर टर्ममा हामी कन्स्टिट्युसनको कुरालाई लिएर अथवा कानुनका कुरालाई लिएर भन्छौँ नि, त्यो हुनै सक्दैन त भन्न मिल्दैन। तर के भने अनडेमोक्रेटिक हुने कुरामा चाहिँ एक हदसम्म पर्सनल नेचरले पनि रोल खेल्छ, त्यो चाहिँ हो होइन।
ओलीले आजको दिनमा प्रजातन्त्रभित्रको, संविधानभित्रको तानाशाह भन्न मिल्छ?
संविधानभित्रको तानाशाह चाहिँ अब तानाशाह हो कि होइन भनेर त अदालतले निर्णय गर्ला होइन। अदालतमा रिटहरू परेको छ, 11वटा त त्यसै पनि दर्तै भएको थियो हिजोसम्म मैले थाहा पाउँदा, अहिले अरू पनि दर्ता भयो होला है, त्यो गर्ला। तर मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको संविधानको सन्दर्भमा चाहिँ संविधानै यस्तो खालको एउटा सिलसिला नमिलेको विशृङ्खलित खालको संविधान छ होइन। त्यहाँ जसले जे पनि गर्न सक्छ है, तानाशाह पनि हुनसक्छ होइन, एउटा बोकासा सेन्ट्रल अफ्रिकाको बोकासा जस्तो पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। के र संविधान अब म के भन्छु भने संविधान चाहिँ नेपालको जे छ त्यो बहुसङ्ख्यक मान्छेले पढेकै छैन। त्यो एउटा साह्रै लहडीले आफ्नो रागहरू पोख्नको लागि खेसरा कोरेको जस्तो संविधान छ। संविधान नै विकृत खालको संविधान छ। अब म त तपाईँको च्यानलबाट मिल्छ भने तपाईँको दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने सिंहदरबारको ढोकामा कानुन किताब व्यवस्था समिति भन्ने छ एउटा, र पैरवी पुस्तक पसल भन्नेहरू पनि छ। काठमाडौँको कुरा गरेँ है, जिल्लाको साथीहरूलाई त अलिक गाह्रो पर्ला। कमसेकम एउटा संविधान एउटा किनेर एकपल्ट पढिदिनुहोस्। बहुसङ्ख्यक नेपालीले संविधान पढ्नु भएको छैन। त्यसपछि तपाईँहरूको चाहिँ जुन स्वाभिमान छ एउटा नेपाली हुनुको, नागरिक हुनुको, त्यो स्वाभिमान कहीँ पनि भाँगेर आउँदैन होइन। त्यस्तो संविधानले त
भनेको संविधान पढिसक्दाखेरिमा एउटा बुझेको नागरिक जसले अक्षर बुझ्छ र त्यो अक्षरको भावना बुझ्न सक्छ, त्यसले यसलाई संविधानको रूपमा स्वीकार गर्न नसक्ने ठाउँमा पुग्छ।
त्यो धेरै त्यस्तो कुराहरू छ है। संविधानमा धेरै कुराहरू छ। संविधानमा यो लेखिएको छैन, त्यो लेखिएको छैन, यो भएन त्यो भएन भनेर त कानुनविदहरूले संविधानविदहरूले व्याख्या गर्नु होला, किनभने त्यसको लागि लाइसेन्स लिएर व्याख्या गर्न पाउने उहाँहरूसँग अधिकार छ, लाइसेन्स लिनुभएको छ। तर हामी जो कानुनका संविधानका पारखी होइनौँ, हामी त्यहाँ छिर्न सक्दैनौँ। हामीले हेर्दा एउटा लेम्यान एङ्गलले हेर्दाखेरि पनि त्यो चाहिँ साह्रै विकृत खालको छ भने त्यसले आज यो ओलीले जे गर्नुभयो त्यो कुरा नभए भोलि अर्को घटना घट्थ्यो अथवा त्योभन्दा अर्को वर्ष अर्को घटना घट्थ्यो। त्यो घटनालाई त्यसले रोक्दैन, रोकेको छैन।
एउटा शब्द त्यहाँनिर थप्ने गरिएको छ या अहिलेको राजनीतिमा ट्रेन्डिङ छ, त्यो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरेर संवैधानिक कु गर्नुभयो, खास गरी संसद विघटनलाई भने होला।
होइन। संविधानको जस्तो भाग चारमा नि, जस्तो भाग चारमा के भनेको छ भने राष्ट्रपतिले यसो गर्नेछ उसो गर्नेछ भनेको छ। एउटा राष्ट्रपतिमाथि तपाईँ आदरार्थी पनि छैन, तँ आदरार्थी छ हगि। त्यो ठ्याक्कै तपाईँको इङ्ग्लिसको दाउ हो। हामी कहाँ त चारवटा छ नि, तपाईँ तिमी तिमी त तपाईँ हजुर छ होइन, कमसेकम गर्नुहुनेछ भन्न पनि सकिन्थ्यो होइन, गर्नेछ का गर्नेछ।
तपाईँ र हजुर
त्यसपछि गएर तपाईँको त्यहाँनिर के छ भनेदेखि यसमा उल्लेख भएका कुराहरू कार्यान्वयन भए वा नभएमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भनेको छ त्यहाँ है। तपाईँले त सरकारलाई, जो सरकार नै जिम्मेवार हो संविधानको होइन, भालवाला सरकार, त्यसलाई त गैर जिम्मेवार बन्न छोडिदिएको छ संविधानमै भने ओलीलाई कसरी के कुरा भन्न पाइन्छ? एउटा ठाउँमा तपाईँले पुरा छोडिदिने, अर्को ठाउँबाट कुनै शब्द टिपेर चाहिँ गलत गर्यो भनेर भन्दाखेरि त मलाई त व्याख्या मिलेन जस्तो लाग्छ।
भनेको एउटा उदाहरणका रूपमा प्रस्तुत गरौँ न, घाँस खाने साँडेलाई नबाँधिकन राख्ने अनि मकैबारी यसले माड्यो या खायो या तोरीबारी माड्यो भनेर फेरि अर्को रुवाबासी गर्ने,
हो गर्ने होइन। तपाईँको त्यहाँ तपाईँको जस्तो तपाईँलाई भन्नुभयो, तपाईँले कुरा गर्नुभयो, मलाई त कुरा गरेपछि यस्तो हुन्छ फेरि कि अहिले 34जना सांसदहरूले चाहिँ एउटा स्टेटमेन्ट निकाल्नुभयो है। अब ओलीले चाहिँ जनादेशको जनताको अपमान गर्नुभयो, जनादेशको यस्तो धोलो गर्नुभयो भनेर होइन। त्यहाँ भाग 8मा के लेखेको छ भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ गैर सदस्य होइन, जहाँ जो भित्र संसदको नियम कारबाहीमा भाग लिन अधिकार राख्दैन, उसले गएर त्यसमा भाग लिएर कुनै निर्णय भएको छ भने पनि त्यो अमान्य हुने छैन भनेको छ। भन्दाखेरि त तपाईँले नेपालको चाहिँ नक्कली राजधानी के अरे नागरिकता बनाएर 50-40 जना मान्छे चाहिँ हाउसभित्र कुनै लिडरको चोरीऔँला समातेर पसे एउटा निर्णय गराइदिए भने पनि, गलत निर्णय गराइदिए भने पनि त्यो रद्द भएन,
त्यसलाई प्रश्न उठाउन पाइएन।
पाइएन होइन। त्यसलाई सजाय गर्ने अधिकार चाहिँ सभामुखले गर्नेछ, तर अमान्य हुने छैन। हेर्नुहोस् है, भनेपछि तपाईँको संविधान नेपालीको हातमा छ।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, राष्ट्रपतिका सम्बन्धमा हामीले नेपालको संविधान नेपाली भाषामा लेखेका छौँ भने त्यहाँ सामान्य आदरार्थी शब्द पनि किन प्रयोग भएन होला भन्ने सन्दर्भमा, यो सन्दर्भभन्दा बाहिरको प्रश्न होला, तर कतिपयले के भन्दै आएका थिए भने हामीले ठ्याक्कै भाषान्तर गऱ्यौँ, भाषा रूपान्तरण गऱ्यौँ, अङ्ग्रेजीको यु त तिमी, तपाईँ, त, हजुर जम्मै हो, त्यस्तो पो भयो कि?
हो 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 होइन, उनीहरूको दाउ हो, उनीहरूको दाउ छ होइन, उनीहरूको गढलाई पनि दाउ होइन, त्यो दाउ नै त हालिदिने हाल्ने, हाम्रो त त्यो आधारार्थी भएन होइन। अर्काको कपी गर्ने नाउँमा आफ्नो संस्कृति सिद्ध्याउने, संस्कृति नै बिर्सिने होइन। अब हामी यहाँ कुरा गरिरहेका छौँ, हामी एकअर्कालाई सम्मान पनि नगरिकन पाइ नजोडिकन त मात्रै गऱ्यौँ भने सुन्ने मान्छेलाई कस्तो फिल होला होइन, कस्तो फिल होला भने तपाईँको राष्ट्राध्यक्ष, देशको पहिलो नागरिक, एक नम्बरको नागरिक माथि त्यो अधिकार, त्यस्तो भन्ने अधिकार, त्यति गलत अधिकार पनि खोज्न हुँदैन क्या।
तपाईँले केपी शर्मा ओलीको सरकार बिचमा कु भएन भने 5 वर्ष जानेछ अथवा उनलाई कु गरिएन भने
अब तपाईँलाई म एउटा रमाइलो कुरा भन्छु है। मैले चाहिँ अब केपी ओली प्रधानमन्त्री भइसक्नु भएको थियो, एकपल्ट चाहिँ चुनाव हुँदै थियो, किताब विमोचनमा उहाँले मलाई पनि आउनै पर्छ किताब विमोचनमा बोल्नलाई भनेर दबाब दिनुभयो। पूर्व प्रधानमन्त्रीले भनेकोमा नगई भएन होइन। अनि उहाँ मञ्चमै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई के भने भने हिजो किसिम आज तपाईँको अनुहारले इलेक्सन स्विप गर्छ एमाले, तर के भने हिजो कृष्णप्रसाद भट्टराईको अनुहार देखाएर चुनाव स्विप गर्ने अनि पछि गिरिजाले छिर्की लाउने गरे जस्तै चुनावमा जितिसकेपछि माधव नेपालले छिर्की लाउनु हुँदैन भन्ने के ग्यारेन्टी छ भनेर मैले त्यहाँ प्रश्न गरेको थिएँ होइन। त्यहाँ थुप्रै मानिसहरू थिए, तिनजना साथी त क्याबिनेटमै हुनुहुन्छ, अहिले दुईजनाले राजीनामा गरे, एकजनाले राजीनामा गरे पनि, जस्तो प्रदीप गेवाली पनि हुनुहुन्थ्यो, ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो, योगेश भट्टराई पनि हुनुहुन्थ्यो है, चारैजना उहाँहरू साथी हुनुहुन्छ। के ओलीको मनमा थिएन होला मैले भनेको कुरा यो कुरा? र आज त त्यो देखियो नि होइन, त्यो पुष्टि भयो।
त्यो पुष्टि भयो। माधव कुमार नेपाल सायद उहाँसँगै रहिदिएको भए आज नेकपा विभाजनको ठाउँमा पनि पुग्दैन थियो र सरकार पनि यो हालतमा जाँदैन थियो।
हो, जाँदैन थियो होइन। अब अहिले अब भागभन्डा जस्तो अब यो धेरै ठेकापट्टाको यति समूह ओम्नी ग्रुप पप्पुको कुरा, भागभन्डाका कुराहरू अनेक आइरहेका छन्। मैले चाहिँ यसलाई सतहको मात्रै सतह देखाउने कुरा हो भनेर भन्ठानेको छु। मलाई लाग्छ पुष्पकमलको र भित्र अनेक कुराहरू होला, पुष्पकमल दाहालको र माधव नेपालको समस्या के जस्तो मलाई लाग्छ भने त्यो ओलीले जुन लिम्पियाधुरा र कालापानीलाई जुन ल्याउनु भयो नि, म्यापमा हाल्नुभयो होइन, हाल्नुभयो, त्यो हाले बापत चाहिँ छिर्की हाल्नै पर्ने उहाँहरूको कतैको बाध्यता भयो
नक्सा अझै यसलाई बुझिने गरी भनिदिनुहोस् त, किनभने तपाईँले बडो महत्त्वपूर्ण कुरा र सङ्गीन कुरा गरिरहनु भएको छ।
होइन।
उहाँहरूले 4-5वटा आरोप लगाउनु भएको छ। भदौ 26 गते जो उहाँहरूको निर्णय भयो त्यसमा पनि त्यही विषय छ। पार्टी एकलौटी रूपमा चलाएको, कार्यकारी अध्यक्ष भन्ने अधिकार नदिने, सरकार एकलौटी रूपमा चलाउने नियुक्तिहरू काहीँ पनि छलफल नगर्ने र आफू व्यक्ति निरङ्कुश भएर पार्टी र सरकार चलाएको भन्ने आरोप थियो। त्यही कारण उहाँलाई अहिले पार्टी अध्यक्षबाट पनि हटाइयो र संसद विघटन पनि गलत छ भनेर अदालतमै उहाँहरू जानुभयो। तर यथार्थ कुरो त्यसो होइन, उहाँले जो नक्सामा हाम्रो जमिन समावेश गरेर ल्याउनु भयो, यही कुरा उहाँहरूलाई मन परेको थिएन।
यही कुरा चाहिँ अब यही कुरा गरे बापत उहाँहरूले कसैको फेभरमा केही गरिदिनु पर्ने भयो होइन, होइन होइन, गरिदिनु पर्ने भयो।
त्यो कसै भन्ने त स्पष्ट गर्दै भइहाल्यो नि यति कुरा खोलेपछि त।
कसैबाट कसैलाई अब भनियो होला, मान्छेको ओहोरदोहर भयो होला, गर्नुपर्ने भयो। अनि अब नेपालको सरकार चाहिँ कुनै कसै गरे पनि चाहिँ 5 वर्षसम्म चाहिँ रहन सक्दैन, किनभने हाम्रो इच्छामा हामी बारम्बार फेर्न सक्छौँ चाहेको बेलामा भनेर कसैलाई साबित गर्नु थियो, त्यो साबित पनि अर्को शक्तिवान छ, यसको हातमा केही पनि छैन भनेर देखाउनु पर्ने अवस्था पनि थियो होइन। यी कुराहरू सायद प्लिज।
सौरभजी, एक सय प्रश्नमा छौँ, विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी राजनीतिक विश्लेषक लेखक सौरभसँग एक सय प्रश्न गरिरहेका छौँ। सौरभजी, जस्तै अब फेरि पनि त्यहीँ जाउँ, किनभने राजनीतिको आजको दिनको, मुलुकको आजको दिनको सबभन्दा बढी खड्किएको, अड्किएको या धेरैको मनमा प्रश्न बनेको कुरा चाहिँ यो संसद विघटनभन्दा अर्को कुनै विकल्प थिँदै थिएन केपी ओलीसँग, के भन्नुहुन्छ त सौरभ यो विषयमा भन्ने होला?
मैले देख्दा पनि मलाई त्यस्तो लाग्छ, किनभने अब विकल्प उहाँले देख्नु भएन होइन। एउटातिर आफूलाई अविश्वासको प्रस्ताव ल्याउन लागेको छ, अर्कोतिर राष्ट्रपतिलाई महाभियोग ल्याउन लागेको छ, तयारी छ होइन। उहाँले बुझ्नुभयो, बुझेपछि आफ्नो कारणले सत्ता आयो, सबै कुरा बनाएको छ होइन। म पावरबाट किन अरूले चाहँदैमा हटौँ, मसँग अप्सनहरू चाहिँ यही अप्सनहरू छ जुन जसले जहाँ लैजान्छ होइन भनेर उहाँले गर्नुभयो है। अब
उहाँले ठिक गर्नुभयो।
होइन, व्यक्तिगत रूपमा मैले भने नि संवैधानिक रूपमा चाहिँ अदालतले के भन्छ म भन्न सक्दिनँ, अदालतको व्याख्या के हुन्छ, तर राजनीतिक रूपमा त राजनीतिमा सबै कुरा जायज छ नि।
राष्ट्रपतिले त्यहीँनिर अहिले तपाईँले राष्ट्रपतिमाथि भाषिक रूपमा, किनभने त्यो त संस्था हो, व्यक्ति होइन र मुलुकको एक नम्बर नागरिक हो, उहाँप्रति हामीले सम्मान किन गर्न सकेनौँ? किनभने नेपाली शब्दकोश आदरका हिसाबले त बडो धनी छ, त्यो किन नगरे भन्ने ठाउँमा उभिँदै गर्दा पनि राष्ट्रपतिले जसरी सरकारको सिफारिसलाई लाल मोहर लगाइदिनु भयो, राष्ट्रपतिलाई अब महाभियोग लगाउनुपर्छ भन्ने प्रकारको जो कुरा उठिरहेछ स्वाभाविक छ,
अब मलाई स्वाभाविक र अस्वाभाविक भन्दा पनि नि मैले यो प्रश्नलाई छल्न चाहेँ है, तपाईँले यसै गरी बुझिदिनुहोस्। मलाई महाभियोग भन्ने शब्दहरू उहाँहरू यसरी त्यो दुरुपयोग गर्नुहुन्छ नि, त्यो मलाई गजब लाग्छ क्या। पहिला रामवरण यादव र रुक्माङ्गद कटुवालको केसमा पनि उहाँहरूले महाभियोग रामवरणलाई लाउनुपर्छ भन्ने कुरा एकपल्ट माओवादीले उठायो होइन, अहिले पनि उठायो।
उठाउनु भयो।
अमेरिकामा के भएको छ भने अमेरिकामा एकैपल्ट मात्रै महाभियोग प्रस्ताव आएको छ, त्यो छैठौँ राष्ट्रपति एन्ड्रु ज्याक्सनको विरुद्धमा है, र एक भोटले एन्ड्रु ज्याक्सनले जिते है। जबकि किन जितेको भने त्यत्रो साउदर्न अमेरिकाको त्यत्रो पार्ट ज्याक्सनले नै, ज्याक्सनको कमान्डरसिपमा युनाइटेड स्टेट्स अफ अमेरिकामा मिल्न पुगेको थियो है, पुगेको थियो। र ज्याक्सन बडा निर्भीक मान्छे थिए, हरेक मान्छेले च्यालेन्जहरू चाहिँ डुएल गर्न तयार भइहाल्थे है। त्यसपछि निक्सनको बेलामा महाभियोग आउनु पर्थ्यो नि, आएन, किनभने उनीहरूले यत्रो राष्ट्रपतिहरू 30भन्दा बढी राष्ट्रपति भइसकेको हाम्रो यत्रो ब्राइट हिस्ट्री छ जहाँ कसैलाई महाभियोग लागेको छैन, यसलाई कलङ्कित नबनाऊ भनेर त्यो नगरेको है।
अझ यसलाई अझ सजिलो बनाइदिउँ, महाभियोग भनेको सहज रूपमा कसैलाई लहर चल्दा या सामान्य अवस्थामा प्रयोग गरिने हतियारको नाम होइन।
होइन होइन होइन, तपाईँ देशको गणतन्त्रको संविधान ल्याउनु भएको छ, पहिलो राष्ट्रपतिदेखि नै तपाईँ महाभियोग महाभियोग, तपाईँको गणतन्त्रको प्रेस्टिज कसरी बन्छ होइन होइन होइन, कसरी हुन्छ तपाईँ हरेकलाई महाभियोग होइन, त्यसलाई त्यो पदै कलङ्कित बनाउँछ तपाईँहरूको फेरि।
अथवा सर्वोच्चको प्रधान न्यायाधीशलाई पनि त्यही कुरा आयो नि,
अनि एउटा म विचित्र लाग्छ कि ल अब ओलीले यस्तो गर्यो, फलानुले यस्तो गर्यो, गणतन्त्र धरापमा पर्ने भयो भन्दा यो त गणेशमान सिंहको शिशु प्रजातन्त्र भन्दा पनि कमजोर गणतन्त्र छ। तपाईँलाई आफैले बनाएको संविधानप्रति, आफैले बनाएको राष्ट्रपतिप्रति होइन, आफ्नो सिस्टमप्रति प्रति नै त्यो भित्रदेखिको त्यो एउटा के भने कमिटमेन्ट जुन हुन्छ नि, एउटा गहन खालको कमिटमेन्ट, प्रेस्टिजियस खालको, एउटा आफ्नो डेडिकेसन हुनुपर्ने खालको त्यो नै छैन, लहरमा ल्याएको जस्तो छ।
आफैले ल्याएको भनिएको गणतन्त्रप्रति।
त्यसो भएर महाभियोगको कुरा बेला बेलामा उठ्छ, लाउनु पनि होला, गर्नु पनि होला सकेदेखि होइन, तर यो साह्रै यो शब्दहरूको प्रयोग चाहिँ साह्रै अलि ओछे खालको भन्छ नि हिन्दीमा।
तपाईँले यो प्रश्न चाहिँ म सकेसम्म स्किप गर्न चाहन्छु भनिसके पछाडि म तपाईँलाई आदर गर्दछु, सम्मानका साथ अर्को त्यहीसँग जोडिएको प्रश्न चाहिँ थप्छु। त्यो के भने केपी ओलीले संसद विघटन वैशाख 17 र 27 गते चुनाव गर्नकै लागि सिफारिस गर्नुभयो या यो देखाउने मात्रै कुरा हो?
यो चाहिँ अहिले ठ्याक्कै यसै भन्न सकिँदैन, सिचुएसनले के गर्छ कि उहाँले होइन चुनावमा जान सक्ने खालको छैन।
अवस्था त्यस्तो छ, हामी चुनावमा जान सक्ने खालको?
अब मैले तपाईँको यहाँ स्टुडियोमा आउँदै गर्दाखेरि मतलब त्यहाँ चिनिया मान्छेहरू बाटामा भेटिन्छन् नि होइन, तिनीहरूले मलाई के भन्यो भने तपाईँ त्यहाँ जानु हुँदै रहेछ, तर एउटा कुरा हामीलाई के लाग्छ भने खै के बोल्नु होला, कसो बोल्नु होला, तर चुनावमा जाँदाखेरि हाम्रै पैसा खल्ती खर्च हुने हो नि होइन। हामी यो कोरोनासँग लड्नलाई पैसा चाहिरहेको बेलामा खोप नै भोलि किन्नुपर्ने अवस्था छ भने चुनावको लागि पैसा खर्च गर्ने अवस्थामा छौँ होइन, थोरो पैसा लाग्छ।
अर्बौँ पैसा लाग्छ एउटा चुनावको लागि।
यिनीहरू त जताबाट पनि पैसा ल्याएर जितिहाल्छन्, घाटा त हामीलाई हुन्छ भन्ने प्रश्न जनताले गरेको छ है, गरेको छ। तर अब डेमोक्रेसीको बेसिक नर्म नै त्यही हो कि चुनावबाट फिल्टर भएर आउनुपर्छ होइन, अर्को उपाय त छैन। अन्त देशहरूमा पनि जब राजनीतिक व्यवस्थालाई च्यालेन्ज आउँछ चुनाव नै हुन्छ अब यसपछि भनेर भनिन्छ नि होइन। तर चुनाव चाहिँ हुने सम्भावना अहिले हेर्दाखेरि चाहिँ अलिक कम देखिन्छ।
एकजना कङ्ग्रेसको नेताले संसद विघटनसँग जोडिएर तपाईँ पनि सामाजिक सञ्जालमा कहिलेकाहीँ सक्रिय हुनुहुन्छ, धेरै पढ्नमा सक्रिय हुनुहुन्छ। उहाँले त्यहाँ लेख्नु भएको रहेछ महाभारतको एउटा प्रसङ्ग, श्रीकृष्णसहित सम्पूर्ण यदुकुलको अन्त्यको कारण बन्न पुगेको साम्बको गर्व भनेर देखाउन राख्यो मुसल नबनोस् यो संसद विघटन भन्नुभएको छ। भनेको देश साँच्चै उहाँहरूले भनेको लोकतन्त्र, प्रजातन्त्र या गणतन्त्र या आवधिक निर्वाचन, संसदीय व्यवस्था योभन्दा पर जाँदैछ कि भनेर आशंका गर्नु मिल्छ?
जान सक्छ, जान्छ भन्दिनँ म, जान सक्छ। राजनीतिमा कुनै पनि कुरा असम्भव छैन, जे पनि सम्भव छ।
कालो बादल मडारिरहेछ, पानी पर्न सक्छ भन्न त मिल्यो नि त।
पानी पर्न सक्छ होइन, जहाँ पनि हुन जे पनि हुन सक्छ होइन। अनि हामी अब 7 साल यता धेरैपल्ट यो 70 वर्षमा होइन हामी धेरै खोला चारेर धेरै घाटको पानी पिएर आएको छौँ। यति धेरै घाटको पानी कुनै देशले पिउँदैन राजनीतिमा है, हामी त्यति धेरै आएको छौँ। यो भएको कुरा के हो भने हाम्रो राजनीति, हाम्रो आन्तरिक राजनीति हाम्रो हातमा छैन है, हाम्रो हातमा छैन। उहाँले चुनाव हुन्छ भनेर घोषणा गर्नुभयो, उहाँले यस्तो हुन्छ भनेर भन्नुभयो। उहाँकै यो घोषणा नगरे पनि हाम्रो हातमा भइरहन्थ्यो भन्ने पनि छैन।
तपाईँलाई मलाई पनि डर लाग्ने एउटा जवाफ दिइरहनु भएको थियो, जे पनि हुन सक्छ, चुनाव नहुन पनि सक्छ भनेर। त्यसैलाई जोडेर मानिसहरू दुईटा कुरा गर्छन्। एउटा यो मुलुकमा सङ्कटकाल लाग्छ, दोस्रो सेनाको हातमा लोकतन्त्र जान्छ।
यस्तो हो, सङ्कटकाल लाग्दैन भन्ने छैन, लाग्न सक्छ, लाग्न सक्छ भनेको छु है मैले, लाग्छ भनेको छैन। फेरि यहाँ त गलत इन्टरप्रिटेसन हुन्छ, एउटा कुरा भने हुन्छ, बाहिर अब पुऱ्याएर आफ्नै कानले अरू कुरा सुन्छ होइन। तर मलाई लाग्छ सेना चाहिँ अगाडि आउँदैन होला, आउँदैन, किनभने सेनाले सहयोग त गर्ला, गर्न पनि पर्यो। प्रधानमन्त्रीले आदेश दिएपछि होइन, धेरै मान्छेले साथ छोडिदिएपछि सेनाले साथ त दिनु पर्यो। उसले अब परमाधिपति राष्ट्रपति भएको, राष्ट्रपतिले यसमा सदर गर्नुभएको छ, संसद विघटनको उसमा सही गर्नुभएको छ होइन, परमाधिपतिले जे आदेश दियो मान्नु पनि पर्यो, त्यो त होला। तर सेना चाहिँ अगाडि आउँछ जस्तो मलाई लाग्दैन, किनभने मैले देखेको कस्तो भने सेनाले एउटा कुरा गरिरहेको छ सुरुदेखि नै, त्यो रिटायर भएको मान्छेलाई पनि राजनीतिमा लाग्न दिँदैन है, त्यो एकदम रोकिरहेको छ। उनीहरूको काउन्टर इन्टेलिजेन्स छ, त्यसले पनि वाच गर्छ कुन चाहिँ रिटायर मान्छेले के गर्यो भनेर। र आर्मी चाहिँ विभिन्न पोलिटिकल पार्टीको ब्लकमा बदलिएला भनेर आर्मीको माथि चेन अफ कमान्ड नै एकदम सशङ्कित र एकदम चिन्तित छ सुरुदेखि नै, आजदेखि होइन उहिलेदेखि भने सोझै चाहिँ गर्दैन। अब सरकारले शान्तिको वातावरण बनाउनको लागि ब्याकिङ गरिदियो भन्यो भने त्यो डेफिनेटली गर्न पनि पर्यो।
त दुईटा घटनाक्रम सेनासँग जोडिएर मानिसहरूले आफ्नो पक्षमा तर्क बलियो बनाउनका लागि प्रस्तुत गर्छन् सौरभजी। एउटा लकिरका फकिर जो अभिव्यक्तिका कारणै सेनासँग उहाँको सम्बन्ध बिग्रियो र उहाँलाई चाहिँ रक्षा मन्त्रीबाट झिकेर प्रधानमन्त्रीको कार्यालय हेर्ने उप प्रधानमन्त्री बनाइयो भनेर ईश्वर पोखरेलसँग जोडेर जो कुरा गरियो, नरवाणे नेपाल आउने सन्मुखमा। दोस्रो चिनिया रक्षा मन्त्री जसरी नेपालको जङ्गी अड्डामा केही समय नेपालको रक्षा मन्त्री बिना नै बस्नुभयो, त्यस कारणले सेनाको राजनीतिक सक्रियता या सेनासँग जोडिएर उत्तर र दक्षिण अनि हाम्रो मुलुक तर्क हो यो।
अब होइन, यो कुरामा एक हदसम्म सत्यता छ होइन, सत्यता छ। तर सेनाको सेन्सिबिलिटीलाई पनि हेरिदिनुपर्छ। त्यो कुरा चाहिँ कस्तो छ भने हाम्रो सेनाको समस्या कि अब अहिलेको सेनामा नि पहिला जस्तो नपढेका मान्छेहरू होइनन्, जन्मेका भरमा जर्नेल हुने होइनन्, अहिले एकदम पढे लेखेका मान्छेहरू हुन्छन् अहिलेको सेनामा। साँच्चै भन्यो भने सेक्युरिटीको मामलामा, स्ट्राटेजीको मामलामा, पोलिटिकल अपहेलको बारेमा, डे टु डे पोलिटिकल एफेयर्सको बारेमा तिनीहरू एकदम अपडेटेड हुन्छन् र हामीले कुरा गर्ने मौका सबैसँग मिल्दैन, उनीहरूलाई अलाउ पनि छैन, तर उनीहरू एकदम सार्प माइन्डेड मान्छेहरू छन् है, छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। तर समस्या के छ भन्दाखेरि त्यत्रो 90,000 पुग्न पुग 1 लाख सेनालाई उहाँको चाहिँ चुस्ता होइन, यो जुत्ता मोजा लुगा राम्रो होइन, खाना राम्रो जुटाउन पनि सेनालाई जति बजेट पाए पनि समस्या छ। हतियारको त कुरै भएन, हतियार त अरूमा भर पर्नुपर्छ भन्दाखेरि कुन चिनसँग सहयोग लिएर अलिकति सबल बनाउन भन्दाखेरि उतापट्टि रिसाउने डर, उतापट्टि लिएर सबल हुनु भन्दा चिनसँग चिन रिसाउने डर होइन भन्दाखेरि ब्यालेन्स गर्न सेनालाई असाध्यै प्रब्लम छ। अलिकति अहिले अमेरिकनहरूले अलिकति सहयोग, रेन्जर गण अलिकति बलियो भएको छ है, बलियो भएको छ भने त्यस कारण सेनाले कोसँग भेट्यो कोसँग भेटेन, को आउँदाखेरि के गर्यो भन्ने एक दुईवटा इन्फर्मेसनको भरमा सेनाको बारेमा ठ्याम्मै यही कुरा हो भनेर भन्न चाहिँ साह्रै गाह्रो छ।
होइन, प्रधानमन्त्री ओलीलाई आरोप के लाग्यो भने उहाँले राष्ट्रपति त कतिपयले उहाँको चाहिँ यो शब्द किन प्रयोग गर्छन् मलाई थाहा भएन होइन, तर कारिन्दा भन्ने सम्मको शब्द प्रयोग गर्नेको अवस्था। त्यसै गरी सेनालाई पनि उहाँले चाहिँ एउटा सन्तुलनमा राख्नु भएको छ, न्यायालयलाई पनि सन्तुलनमा राख्नु भएको छ, हुँदा हुँदा अख्तियारदेखि सबै अङ्ग सन्तुलनमा राखेर एउटा यस्तो ग्रान्ड डिजाइन बनाउनु भएको छ षड्यन्त्रको, त्यहाँभित्र सबै फस्छन् त्यो माखे साङ्लोमा।
होइन, त्यो त अब राजनीतिमा अलाउ छ नि, त्यो राजनीतिमा अलाउ छ। तिमीले यो पावरमा बसेको छ, तिमीले यो कुरा गर्न पाइँदैन भनेर कसरी भन्न मिल्छ र? अर्कोले आफूले पायो भने उसले गर्छ फेरि, होइन? उहाँको उहाँ धेरै चलाख हुनुहुन्छ अरूभन्दा, अहिले नेपालमा सबैभन्दा चलाख मान्छे उहाँ नै हो, होइन? उहाँको क्षमता, बौद्धिक क्षमताले दियो, शक्ति सामर्थ्यले दियो, त्यो बिरामी हुँदाखेरि पनि उहाँले गर्नुभयो, अर्कोले सकेन, त्यति मात्रै भयो। अर्को पुष्पकमलले पायो भने गर्नुहुन्न त्यो कुरा, उहाँले गर्न खोजेको होइन। हिजो चाहिँ रुकमाङ्ग कटुवाल हुँदाहुँदै होइन चाहिँ अर्कोलाई कमान्डर बनाउने गरेर उहाँले गरे हो नि, होइन, गरे हो।
कुलबहादुरजीलाई।
अनि उहाँलाई चाहिँ इन्डियन एम्बेसी दुईपल्ट पुगेको देखियो भनेर भन्दाखेरि म दुईपल्ट मात्रै, पत्रकारले त मलाई दोस्रोपल्ट दुईपल्टमा फेला पारे, म सातपल्ट पुगेको थिएँ, उहाँले नै भने हो, होइन? उहाँले बारम्बार त्यो कुरा गरे होइन र उहाँलाई के भयो भने ओलीले उछिनिदिनु भयो, कुरा त्यसो हो
अर्को तपाईँको प्रक्षेपण कतिपयले त्यसलाई अनौठो माने, कतिपय अहिले साँच्चै सौरभले ठिकै भनेका रहेछन् भन्नेहरू पनि छन्। ओली पछाडि प्रधानमन्त्री चाहिँ सम्भवतः पुष्पकमल दाहाल या यी मान्छेहरू हुँदैनन्, बरु अहिलेको राष्ट्रपति नै उहाँ प्रधानमन्त्री हुन आउने ठाउँ बन्नेछ। धेरैले नपताएको कुरा थियो यो।
होइन। मलाई तपाईँले भन्ने मौका दिनुभयो, त्यो चाहिँ कुरा के हो भने त्यो बेला भन्दाखेरि म आछ्यौँ, आफ्नो आछ्यौँले आफै तर्सिनु पर्ने जस्तो गरी एकदम त्यो बजारमा गयो त्यो कुरा, होइन? तर त्यो कुरा मैले आफूले मलाई पनि कतैबाट आएको कुरा हो, होइन? मैले त्यसै चिया होइन होइन त्यो चियागफ गर्दाखेरि त्यसै उठेर आएको हो, हुन्छ नि कुरा, एउटा लेभलको मान्छेसँग कुरा भइरहेको हुन्छ, भित्र केही चलिरहेको हुन्छ, सार्वजनिक रूपमा त्यसरी कुरा गरिँदैन, कोसँग भेट भयो पनि मान्छेले देखा पनि हुँदैन, होइन?
तपाईँसँग सूचना थियो, जानकारी थियो,
त्यसरी त्यो कुरा आएको हो। तर के भने त्यसमा आश्चर्य मान्नुपर्ने पब्लिकले थिएन, किनभने जो अहिले राष्ट्रपति हुनुहुन्छ, होइन, उहाँ चाहिँ के भने उहाँलाई चुनावमा जिताउन ओलीले निकै लाग्नु भयो, निकै ठुलो सङ्घर्ष गर्नुभयो, राष्ट्रपति बनाउन उहाँलाई हम्मे पनि परेको थियो, किनभने त्यो बेलामा झलनाथ खनालको नाम आएको थियो धेरैसँग, होइन, चम्केर उहाँले झलनाथ खनाललाई पन्छाएर एउटा पूर्व प्रधानमन्त्री भइसकेको ओहदाको त विद्या भण्डारी हुनुहुन्थेन नि, होइन, भने त्यो मान्छेलाई त्यो ठाउँमा ल्याएर राख्नलाई उहाँले ठुलो कसरत गर्नुभयो। त्यसै भएर त्यो हुन सक्दैन भनेर ठान्नै पर्दैन।
अहिले पनि तपाईँ त्यही अडानमा हुनुहुन्छ या तपाईँ अलिकति टिल्ट यता या उता हुनुभयो कि?
होइन, म त्यसैमा छु, किनभने उहाँले जब सोझै त्यसलाई त्यो सिफारिसलाई विचारको लागि पनि नफर्काइकन जब सही गर्नुभयो नि, सिद्धि गयो नि।
तर एउटा विषय या प्रश्न भन्छ नि, जिज्ञासा, वैशाखको 17 गते चुनाव हुन्छ, यदि विषयहरू यसरी नै जाने हो भने या 27 गते चुनाव हुन्छ, उहाँको त कार्यकाल सकिँदैन, उहाँ त राष्ट्रपति हुनुहुन्छ, उहाँ राजीनामा दिएर आएर संसदको चुनाव लड्ने भन्नुभयो हो।
कि उहाँले राष्ट्रपति भइसक्नुभयो, चुनाव किन लड्न जानुभयो? अब उहाँलाई उहाँको पोलिटिकल केरियरमा त एउटा हाइएस्ट पोइन्टमा पुगिसक्नुभयो, होइन?
प्रधानमन्त्री बन्न त चुनाव लड्नुपर्छ नि।
होइन, त्यो त एउटा गफको कुरा न भयो, होइन, गफको कुरा भयो त्यो त, केही कुरा गर्नको लागि कुरा। राष्ट्रपति भइसकेपछि चाहिँ प्रधानमन्त्री किन हुन आउने? किनभने यो बाहिर हुन्छ, जस्तो कि तपाईँको पुटिन प्रधानमन्त्री हुन आउनुभयो, होइन, शक्तिशाली प्रधानमन्त्री हुनलाई। तर उहाँ प्रधानमन्त्री हुन डेफिनेटली आउनुहुन्न, किनभने अहिले प्रधानमन्त्री जो हुनुहुन्छ नि, उहाँ जति बुद्धि लडाउन सक्नु त उहाँले सक्नुहुन्न नि, होइन? त्यो देखिन्छ नि, एज ए ह्युमन बिङ देखिन्छ नि।
एक सय प्रश्नमा छौँ हामी, एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ। आजको एक सय प्रश्नमा हामीसँग राजनीतिक विश्लेषक लेखक सौरभ हुनुहुन्छ। सौरभजी, अब अलिकति अगाडि बढेर कुराकानी गरौँ। एउटा न्यायालयको सन्दर्भमा तपाईँले कति त्यसका विषयमा तपाईँको प्रतिक्रिया दिनु मिल्छ, तपाईँको सीमितता लक्ष्मण रेखा आफै तोक्नुहोला। नेपालको न्यायालयकै विषयमा पनि पछिल्लो पटक प्रश्न के गरिन्छ भने न्यायालयले निर्णय त दिन्छ, न्याय दिन्छ दिँदैन भन्ने कुरा चाहिँ निश्चित छैन भन्ने जो प्रकारको अवस्था छ। र अहिले कतिपय चाहिँ विरोध गर्नका लागि के भन्छन् भने न्यायालयले यही दिने त हो नि फैसला भनेर पहिले बोलिरहेका हुन्छन्। अवस्था त्यस्तो हो।
अब विश्वनाथ उपाध्यायलाई लिने हो भने त न्यायालयले दिला पनि होइन, अब हेर्ला अल्पमत बहुमतको कुरा हिसाब किताब होला। अब होइन भनेदेखि अब अर्को एउटा कुरा छ, न्यायको कति कति नौसिङ कति भन्छ नि न्यायको होइन, जस्तो पनि आउला जे पनि होला।
तपाईँले विश्वनाथ उपाध्याय सम्झिएको चाहिँ म फेरि यसलाई अझ स्पष्ट गरिदिनुहोस् भन्ने आग्रह गर्छु, किनभने संसद विघटनसँग उहाँ जोडिएको चाहिँ तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटनको निर्णय गर्दाखेरिको सन्दर्भ थियो होइन।
हो,
त्यस आधारमा उभिएर भन्दा चाहिँ विश्वनाथ जस्तो साहसी मान्छे न्यायालयमा रह्यो भने भन्ने तपाईँको सन्दर्भ हो या यसलाई अझ स्पष्ट बनाइदिनुहोस् त।
मैले चाहिँ भन्न खोजेको के भने बहुमत भएको आधारमा गिरिजाप्रसाद कोइरालाले मध्यावधि चुनाव गराउन मिल्थ्यो भने ओलीले पनि मिल्छ भन्ने इन्टरप्रिटेसन पनि आउन सक्छ होइन। अर्को कुरा अब होइन भनेदेखि ओली त चाहिँ अल्पमतको पार्टीभित्रको अल्पमतको मान्छे हो, कसरी मिल्छ भन्ने पनि व्याख्या पनि हुनसक्छ। त्यसै भएर न्यायालयको न्यायाधीशहरूलाई के इच्छा हुन्छ, नौसिङ हुन्छ कि हुँदैन, मैले त्यो कुरा भने हो होइन, म नगरौँ, अहिले नगरौँ।
अहिले त्यसको विषयमा कुनै प्रक्षेपण नगरौँ। हजुर, यो जुन प्रकारका घटनाक्रमहरू घटे यो बिचमा एउटा परिदृश्य चाहिँ नेपालमा के देखियो भने 2015बाट हामीले निर्वाचित प्रधानमन्त्री, पहिलो निर्वाचित प्रधानमन्त्री बीपी भनेर मानेर अगाडि बढ्ने हो भने त्यस पछाडिका बहुमतका कुनै पनि सरकारहरू पुरै 5 वर्ष नजाने अवस्था देखियो। दोस्रो, पञ्चायतकै अवस्था पनि हेर्ने हो भने 3 वर्षभन्दा बढी लगातार रूपमा एउटै प्रधानमन्त्री नरहने जो अवस्था देखियो, यो नेपालको राजनीतिको के रोग हो?
अब मल्टी पार्टी सिस्टमभित्रको कुरा गर्ने हो, 7 सालदेखि 17 सालसम्मको, सरी 17 सालसम्मको होइन, 10 वर्ष, 10 वर्ष कुरा गर्ने भने त आन्तरिक किचलो पनि हो होइन, बाहिरकोले खेलेको पनि हो, त्यो 46 सालदेखि यता पनि त्यो कुरा लागु हुन्छ।
46देखि 77 पनि छ,
अब होइन पञ्चायतभित्रको कुरा गर्ने हो, 17 सालदेखि 46 सालसम्म भन्ने भने त आफ्नो पात्र अब ल्याउने हो, टिका लगाएर एउटा प्रधानमन्त्री दिने हो। अब सँगै बसेपछि अब बिस्तारै मन पर्न छोड्छ, त्यसको नाकमुख पनि मन पर्न छोड्छ, गाला मन पर्न छोड्छ, कपाल मन पर्न छोड्छ, अनि त्यो अप्रिय पात्र हुँदै जान्छ, त्यसलाई फाल्ने हो। कति कुरा चित्त नबुझ्ने कुरा पनि गरिदिएला, आफ्नो अनुकूल कुरा नगरिदिएला, त्यो चाहिँ लडबाजी हो, त्यो चाहिँ होइन, त्यो राजासँग सम्बन्धित लडबाजी हो।
त्यो राजासँग सम्बन्धित थियो।
अब यो चाहिँ अर्कै कुरा हो। यसमा भित्रको र बाहिरको दुइटैको खेल छ।
जस्तै 48, 56 र अहिलेको यो तीनवटा त अझ अहिलेको त सङ्ख्यात्मक हिसाबले त अझ बलियो थियो, त्यति बेलाका दुईवटा सरकारहरू पनि बहुमतका थिए।
हो, थिए। र अब आफ्नो अब गिरिजाले पनि गरेको कुरा कति कुरा ठिक थिएन क्या। गिरिजा चाहिँ पावरमा हुनुहुन्थ्यो, तर रात दिन गणेशमान र कृष्णप्रसाद भट्टराईसँग लडिरहनु भयो नि, उहाँहरू त च्यालेन्जर हुनुहुन्थेन होइन,
पार्टीभित्रको आन्तरिक किचलो चाहिँ नेपालको सरकार सञ्चालनमा जहिले पनि हाबी भयो है।
भयो, जहिले पनि हाबी भयो। अनि त्यसको कुरा के भने डेमोक्रेटिक नर्म्सको एक्सर्साइज अथवा आफ्नो आफ्नो चाहिँ एउटा नेचर चाहिँ डेमोक्रेसी अनुकूलको भएन भनेर बारम्बार भन्ने गरिन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने भोटको राजनीति मात्रै हो, इस्युको प्रिन्सिपलको राजनीति नै हाम्रा नेताहरूले वास्तवमा गरेनन् क्या, गरेनन्। पावरमा पुग्ने र त्यसलाई चैनसँग आफ्नो विलासको लागि उपयोग गर्ने
यति बेला शक्ति बहुत दुःखका साथ मेरोमा आइपुगेको छ, यति नै बेला हो मैले सबै कुरा गर्ने।
हो, यति नै बेला। अब मैले चाहिँ कस्तोसम्म मैले थाहा पाएको छु भने एक दुईजना प्रधानमन्त्रीहरू त प्रधानमन्त्रीको कार्यकाल पुरा गरुन्जेल हाँसेको हाँसै हुनुभयो। किन हाँसे, साँच्चै नै कुरा गरे, बिना अर्थ हाँसिरहने, बिहान पनि हाँस्ने, दिउँसो पनि हाँस्ने, बेलुका पनि हाँस्ने, नाम त नल्याउँ, किन उहाँहरूलाई प्रधानमन्त्री हुन्छु भन्ने नै थिएन। उहाँहरू चाहिँ म त प्रधानमन्त्री हुँ भन्ने कुराले नै आफै आफैसँग सधैँ दङ्ग काम गर्ने कहिले त होइन। अब एकजना प्रधानमन्त्रीको कस्तो भएसम्म भयो भने 46 सालपछिको कुरा होइन, 12 बजे उहाँ अफिस जाने अनि प्रधानमन्त्रीको कार्यालयको पछाडिपट्टि बेडरुम बनाएको छ, त्यसमा 2 बजेसम्म आनन्दसँग सुत्ने, अनि 3 बजे 2 बजे उठेर मान्छेसँग भेटघाट गर्ने, 3 बजे आफ्नो निवासमा हिँड्ने। अहिले कहिले काम गर्नुभयो त? काम गर्नु भएन होइन। अहिले ओलीकै एउटा कुरा गरौँ, उहाँले नै चाहिँ सोल्टीमा होली वाइन खाने नाउँमा 3 दिन बसेर देशको चाहिँ एउटा सरकार प्रमुख चाहिँ विहीन गराइदिनु भयो 3 दिन होइन।
भने देखिन्छ नि त्यो कुरा।
अर्को एउटा सन्दर्भ, खास गरी दुईवटा नाम प्रचण्ड र माधव कुमार नेपाल, अहिलेको यो घटनाक्रममा उहाँहरूको विषय धेरै जोडिन्छ होला। प्रचण्डले चाहिँ हिजो मात्रै एउटा शब्द भन्नुभएको छ, माधव नेपालको खेमामा नलागेको भए त कमण्डलु बोकेर हिँड्नुपर्ने रहेछ, मलाई धम्क्याइयो, पार्टीमा बोल्न पनि दिएन भन्नुभयो।
सायद त्यस्तै होला। उहाँले अब उहाँले नै सामना गर्नु भएको छ भनेदेखि हामीले त्यो कुरा बोल्न कसरी भएर यो हो र होइन भन्न मिल्दैन। तर उहाँको स्थिति के छ भने उहाँको कहीँ न कहीँ कहिले ओलीको चोरी औँला समात्नुपर्नेछ, कहिले माधव नेपालको चोरी औँला समात्नुपर्नेछ, कहिले वामदेवको चोरी औँला समात्नुपर्नेछ, होइन, कहिले एकपल्ट देउवाको चोरी औँला समात्न जानुभयो हगि भने उहाँको चाहिँ वास्तवमा भन्ने भने कहीँ न कहीँ टाँसिनुपर्ने स्थिति छ। किन यो भएको छ, यो रहस्यमय स्थिति उहाँको किन छ, होइन? उहाँ
नेपाली राजनीतिको बलियो खेलाडी उहाँलाई भन्छन्, तर तपाईँले भने जस्तै कतै नलेपासिँदासम्म
नहुँदासम्म 8 वर्षमा दिल्लीमा किन टाँसिनु भयो, होइन? अनि बारम्बार फेरि चिनसँग टाँसिनुमा किन जानुभयो, फेरि बेला बेलामा हङकङ किन जानुभयो, सिङ्गापुर फेरि किन जानुभयो, होइन? उहाँलाई कहीँ न कहीँ नटाँसिकन उहाँको चाहिँ मलाई तपाईँले 2 मिनट पुष्पकमल दाहालको बारेमा भन्न दिनुभयो भने म चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु उहाँको बारेमा है। उहाँ चाहिँ के भने हो मान्छे 17,000 मान्छे बिते, होइन, ठुलो द्वन्द्व भयो, सबै कुरा भयो, सारा कुरा भयो, एकछिन त्यो कुरा बिर्सिदिउँ, कोसँग एफिलिएटेड हुनुहुन्थ्यो, कोसँग एफिलिएटेड हुनुहुन्थ्यो त्यो पनि बिर्सिदिउँ, तर उहाँले गर्दा एउटा उथल पुथल आएको चाहिँ हो, होइन, त्यसलाई स्वीकार्नुपर्छ। अनि त्यसपछि चाहिँ उहाँ सेफ ल्यान्डिङमा माओवादी मुभमेन्टलाई ल्याउन चाहनुभयो, त्यो राम्रै पनि गर्नुभयो। त्यसपछि उहाँ सफारी सुट लाएर, ग्रे सफारी सुट लाएर यो भ्यालीमा उहाँ किन सही गर्न ओर्लिनु भयो, होइन? जब फ्याउरोलाई के आउँछ अनि सहर पस्छ भन्छन् नि, उहाँले करिब करिब त्यसै गर्नुभयो। उहाँले त्यो रुकुमबाट नआएर गिरिजालाई जे शान्ति सम्झौता गर्नु छ तिमी यहीँ आऊ, हामी पनि सेक्युरिटी दिन्छौँ, आर्मीको सेक्युरिटी तिमीले लिए पनि हुन्छ, केही प्रब्लम छैन, डराउनु पर्दैन, हामी बसेर गरौँ भनेर नेपालभित्र गराए भए हुन्थ्यो, एउटा कुरा है। तर उहाँ केमा लाग्नुभयो, भित्ते राष्ट्रपति हुन लाग्नुभयो है। अब प्रधानमन्त्रीको लागि लड्ने, यो गर्ने त्यो गर्ने, माओले चाहिँ कम्युनिस्ट पार्टी खडा गरेपछि राष्ट्रपति प्रधानमन्त्री हुनतिर लागेर पार्टी अध्यक्ष मात्रै भएर बसे। गान्धी राष्ट्रपति र प्रधानमन्त्री हुनतिर गएर लागेन। रुकुममा उहाँ बसिरहेको भए आज उहाँ हिजोको राजाभन्दा बढी सर्वशक्तिशाली हुनुहुन्थ्यो, उहाँले बोलेको कुरा पुग्थ्यो, हो किन पुग्थ्यो। र नेपालको लागि पनि एउटा कुरा राम्रो हुन्थ्यो, एउटा नागरिकको त्यति बलियो नागरिक देशले पाउँदाखेरि देश पनि सुध्रिने सायद बाटो पाउँथ्यो होला। उहाँले आफ्नो मात्रै क्षति गर्नु भएन, देशको पनि क्षति गर्नुभयो क्या, होइन? क्षति गर्नु भएर आज उहाँको हालत के छ भने चोरी औँला समातेर। मलाई पुष्पकमल दाहाललाई देशले पनि नागरिक गुमाएको हो, बडा दुःख लाग्दो कुरा हो कि साह्रै दुःख लाग्दो कुरा हो। मलाई नागरिकको रूपमा दुःख लाग्छ देशले एउटा नागरिकलाई पाइसकेको नागरिकलाई गुमाउँदाखेरि, होइन? भने अब अहिले माधव नेपालको पछाडि लगाएर कमण्डलु भोलि हुनसक्छ प्रदीप नेपालको चोरी औँला समात्न पुग्नु होला, होइन? भोलि ठाकुर
वामदेवको पनि छ।
गैरेको चोरी औँला समात्न पनि पुग्नु होला। मतलब मैले अब भने होइन, उहाँको स्ट्याटस त अलि सामान्य छ नि, उहाँहरूको स्ट्याटस होइन सामान्य छ। सामान्य भोलि कुनै चाहिँ भनौँ कङ्ग्रेसको सामान्य एउटा कार्यकर्ता कुनै सिन्धुलीको एउटा भोटरको चोरी औँला समात्न पुग्नु होला। उहाँको डाउनवर्ड मोबिलिटी छ, मैले भनेको भन्न खोजेको होइन
तर उहाँले बुझिरहेको चाहिँ अहिले मैले तपाईँलाई जो प्रश्न तपाईँले 2 मिनट माग्नु भएको थियो मैले पुरै दिन सकिनँ जस्तो लाग्छ। जस्तै उहाँले माधव नेपालको साथमा म नलागेको भए त अहिले कमण्डलु बोकेर हिँड्नुपर्ने रहेछ भने चाहिँ मैले फेरि पनि राजनीतिक रूपमा आफूलाई उद्धार गरेँ र राजनीतिको मूल प्रवाहमा फेरि म हुँ शक्तिशाली भन्न खोजे हो कि
होइन। तर के हुन्छ भने धापमा बसेको मान्छेलाई त जहिले पनि चल्नलाई जति धापमा चल्न लाग्यो उति माथि आइरहेको छु जस्तो लाग्छ नि, तर ट्रेनले त्यस्तो देखाउँदैन नि, होइन?
गइरहेको त तल हुन्छ।
ट्रेनले देखाउँदैन, किनभने माधव नेपालको चोरी औँला अहिले उहाँले समात्नु भएको छ, होइन? उहाँलाई त्यस्तो लाग्यो, उहाँ समात्नु भएको छ। तर मलाई लाग्छ अब डुब्दैको तिन्केका सारा भने जस्तो के समातिरहनु भएको छ, किनभने माधव नेपालको एक्चुअली भन्ने हो भने म व्यक्तिगत कमेन्ट गरे जस्तो नठानियोस्, होइन? उहाँको पोलिटिकल जुन पुँजी हो नि त्यो साँच्चै भने मदन भण्डारीको सहयोगीको रूपमा मात्रै बनेको पुँजी हो, होइन? साह्रै ठुलो कन्ट्रीको लागि कन्ट्रिब्युसन गरेर बनेको पुँजी होइन, होइन? र उहाँको रेकर्ड कस्तो छ भने ब्राइट रेकर्ड छैन।
जस्तो आरके मैनालीको संस्मरणबाट के थाहा भयो भने उहाँले चाहिँ इन्डियन ट्याङ्कहरू, इन्डियन सिपाही बोलाएर राजतन्त्र हटाउने भनेर प्रस्ताव गर्नुभएको थियो। त्यो मदन भण्डारीले मान्नु भएन।
45-46।
त्यसपछि उहाँ दरबारले प्रधानमन्त्री हुन चाहिँ जब एउटा आह्वान गर्यो दरखास्त हाल्न आऊ यो विन्डोमा भनेर उहाँ दरखास्त हाल्न जानुभयो होइन त। अनि हिजो चाहिँ तपाईँको अरुण तेस्रोमा हात हाल्न नआऊ भनेर एडिबीलाई चिठी लेख्नुभयो। आज अरुण तेस्रोमा जब सतलज आइरहेको छ, विदेशी कम्पनी आयो त उहाँ बोलिरहनु भएको छैन, एक्सक्युज मी, बोलिरहनु भएको छैन भन्दाखेरि उहाँको त्यत्रो साह्रै ठुलो पुँजी चाहिँ म देख्दिनँ। एउटा रोल उहाँले खेल्नुभयो, त्यो खेल्नुभयो, त्यसलाई मान्नुपर्छ। जस्तो अनमिनलाई फर्काउनुलाई उहाँले रोल खेल्नुभयो र त्यो चाहिँ इन्डियाको इन्ट्रेस्टमा गर्नुभयो, नेपालको इन्ट्रेस्टमा पनि त्यो देखिँदैन होइन भने अब राजनीतिक पुँजी कसको छ भन्ने कुराहरू हुन्छ। हिजो कृष्णप्रसाद भट्टराईले कङ्ग्रेसलाई आफ्नो अनुहार देखाएर जिताउनु भयो नि, त्यो राजनीतिक पुँजी हो। ओलीको अनुहारले आज जे भए पनि ओलीको अनुहारले एमाले स्विप गरे अब इलेक्सन, त्यो त राजनीतिक पुँजी हो।
तपाईँले त्यसो भन्दै गर्दा बिचमा थोरै रोकेर बेदुराम भूषाल जो अहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, उहाँ चाहिँ नेकपाभित्र पढेको PhD गरेको अर्को नेता पनि हो, किनभने नेपालमा त नामको अगाडि डाक्टर लेखेपछि अलि धेरै विद्वान होइन, तपाईँको मेरो दुवैको नाममा डाक्टर छैन। उहाँले चाहिँ झापामा उहाँ आफै चुनाव हार्नुहुन्थ्यो, राप्रपाको साथ त्यो कारण लिनुभयो, राजेन्द्र लिङ्गदेनलाई जिताइदिए बापत उहाँ आफू चाहिँ असुरक्षित भएर हो भन्नुभयो। धेरैको बुझाइ चाहिँ त्यो चुनावको 2/3 नै ओलीका नाममा आएको भन्ने छ।
हो, ओलीले त्यो जस्तो नाकाबन्दीको कुरा गर्नुभयो, यो खास गरी नाकाबन्दीको कुराले गर्दा भएको हो, त्यो बेलामा स्पष्टै थियो होइन। अब पार्टीको भित्रको डर्टी नेक्सस फेरि उहाँहरूलाई नै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन नि,
तर तपाईँले त्यो दुईटा आरोपपत्र चाहिँ पढ्न पाउनुभयो या पढ्नुभयो या पढ्न इच्छा गर्नुभयो?
मैले पढ्नु पाएको छैन।
उहाँहरूको 38 पृष्ठ र 19 पृष्ठको आरोपपत्र थियो, जसले चाहिँ दुईवटा नेतालाई नङ्ग्याउन राजनीतिक अराजनीतिक सबै भाषा पुरा भएको थियो।
होइन। अब यो हेर्नुहोस्, म लेफ्टको प्रायः स्टेटमेन्ट पढ्दिनँ किनभने साह्रै चाहिँ त्यो रेटोरिक जार्गोन, 100-150 वटा जार्गोन छ मार्क्सिजममा, ती कुराहरूले भरियाहरू हुन्छ। उहाँहरूको दर्शनको व्याख्या आफ्नै खालको हुन्छ, हामी प्लेन पब्लिकको लागि हुँदैन होइन, हुँदैन। अब त्यो चाहिँ आउट अफ डेट भइसक्यो क्या त्यस्तो लेक्सिकनहरू। त्यसै भएर त्यसले हामीलाई अपिल गर्छ जस्तो पनि मलाई लाग्दैन, मैले पढेको भए नि मलाई कुनै अपिल गर्छ जस्तो लाग्दैन मलाई।
नेपाली कङ्ग्रेसको यो मध्यावधि आउँदै गरेको चुनाव या नेपाली कङ्ग्रेसको राजनीतिक भविष्य, त्यो विषयमा के भन्नु छ?
अब नेपाली कङ्ग्रेसको बारेमा मेरो धारणा के छ भने नि, साँच्चै भनौँ है, 62 सालभन्दा अगाडि जो बितेर गए नेपाली कङ्ग्रेसको भएर पनि वा जसले नेपाली कङ्ग्रेस छोडे ती चाहिँ नेपाली कङ्ग्रेसकै हुन्। 62 साल यताको जुन नेपाली कङ्ग्रेस हो त्यो चाहिँ नेपाली कङ्ग्रेस माओवादी हो है। र उसँग अब वैचारिक कुरा केही पनि छैन। माओवादी संविधानभित्र छिरिसकेपछि, त्यसको टाङमुनिबाट छिरिसकेपछि त त्यो नेपाली कङ्ग्रेस माओवादी हो होइन। प्रतिपक्षको रूपमा पनि खास छैन, किन पुरानो बाजे कङ्ग्रेस थियो, बाउ पनि कङ्ग्रेस भयो, म पनि कङ्ग्रेसमा भोट हालिदिउँ भन्ने त्यो एउटा चाहिँ छ, डेफिनेटली छ। अब त्यसै कारण उसले मास बेस्ड पार्टी भएको छ, भोट पनि ल्याउँछ होइन। अहिले उसलाई अप्ठ्यारो के परेको छ, राजावादीहरू उठे होइन, राजावादीहरू उठ्दाखेरि त्यो प्रतिपक्षले त्यसले प्रतिपक्ष त्यो बन्देला भन्ने अप्ठ्यारो परेको छ र अहिले यसको विघटनको चाहिँ उसलाई त खुब ठुलो चिट्ठा परेको छ प्रतिपक्ष आफूलाई देखाउने होइन, त्यो कसरत मात्रै हो। त्यसै भएर नेपाली कङ्ग्रेसमा साँच्चै एजेन्डामा केही पनि छैन। अर्कोतिर के छ भने समाजवाद समाजवाद भनिराखिएको छ, पुँजीवादमा गएर समाजवादमा आउने भनेपछि त समाजवादको लाइन त छोडिसक्यो नि होइन, बाँकी त केही पनि छैन नेपाली कङ्ग्रेसमा। अब अहिले कुनै अर्को डेमोक्रेटिक पार्टी आइदियो अगाडि भने कङ्ग्रेसको त ठुलो घाटा हुन्छ।
जस्तै अर्को तपाईँले पनि कुरा जोड दिनुभयो, मलाई सजिलो पनि भयो, सडकमा राजा आऊ देश बचाउको जो नारा लाग्यो या लगाइयो,
अब हेर्नुहोस्, अब राजनीतिमा असम्भव नै भन्ने कुरा त होइन है, असम्भव भन्ने कुरा त होइन, किनभने केही मोनार्कीहरू फर्किया छ, तर अपवाद साह्रै थोरै अपवादको रूपमा, अनि धेरै जसो चाहिँ गणतन्त्र एकपल्ट भएपछि त्यो कन्टिन्यू भएर गएको छ होइन। एउटा चाहिँ अर्को एउटा कुरा के छ भने नेपालको मोनार्की हटाउने भनेर जुन मुभमेन्ट काठमाडौँमा मतलब नेपालमा चल्यो त्यसमा चाहिँ साँच्चै भन्यो भने होस्टे र हैँसेमा हैँसे चाहिँ नेपालपट्टिबाट भएको हो होइन, हैँसे होस्टे बाहिरबाट भएको हो होइन।
तपाईँलाई त यो गणतन्त्र आयातित लाग्छ नि।
होइन होइन मैले किनभने मैले प्रुफकै आधारमा भने अब कार्टरले गर्दा नेपालमा गणतन्त्र आयो त अमेरिकनले भनेको छ, ब्रेकिङ नेपालमा छापिएकै छ होइन। प्रणब मुखर्जीले 12 बुँदे सहमति गराएको भनेर उहाँले भन्नुभयो, हामीले गरायो भनेर त्यसपछि उहाँ राष्ट्रपति हुनुभयो होइन। श्याम शरण चाहिँ नेपालमा राजदूत हुँदाखेरि 3 दिन चाहिँ चिन गएर चाइनालाई मनाएर आएको गणतन्त्रको लागि भनेर त बाहिर पब्लिकमा भएर आएको, मैले भन्नुपर्ने कुरा भएन होइन, भन्नुपर्ने कुरा भएन। अनि मैले के भने भने होस्टेज अब बाहिरकोले गरेको हो भने अहिले उसले होस्टेज गरेअनुसार उसको सबै एजेन्डाहरू फलिफुलिरहेको छ नेपालमा, उसको आफ्नो अनुकूलको धरातल छ भने त्यो अनुकूल धरातल भइराखेकोलाई चाहिँ विकल्प उसले किन खोज्छ, होइन?
गणतन्त्रको आज विकल्प खोज्न जसले ल्याइदिएका हुन् उनीहरूलाई जरुरी छैन, तर मुलुक चाहिँ उनीहरूलाई त यो देश सफल हुने र असफल हुने कुरासँग मतलब छैन नि।
होइन, मतलब छैन, मतलब छैन।
हामी कता जाँदैछौँ?
हामी वास्तवमा भन्ने भने, साँच्चै भन्ने भने जस्तोसुकै नेपालको सिस्टम होस् है, नेपालको सिस्टमभित्र मलाई के भन्नु छैन, जस्तोसुकै होस् हाम्रो राजनीति, हाम्रो अर्थतन्त्र, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता, हाम्रो इतिहास, हाम्रो सुरक्षा र परराष्ट्र मामलामा हेर्ने दृष्टिकोण चाहिँ हाम्रो हातमा जुन व्यवस्था जुन संविधानले गर्छ त्यो नै हुन्छ र अहिले चाहिँ त्यो छैन। मेरो भनाइ त्यति हो।
तपाईँलाई लाग्छ कतिपयले यो शब्द प्रयोग गरेर फेरि पनि केही मानिसहरूको एटेन्सन सिक गर्ने हुन्छ नि, देश असफलतातर्फ जाँदैछ, यी घटनाले देश असफल हुन्छ भनेर उनीहरू यति चिन्तित शैलीमा प्रस्तुत हुन्छन् नि,
होइन, अब के कारणले देश असफल मानिन्छ, के कारणले विफल मानिन्छ भन्ने र चाहिँ त्यो आइएमएफको वर्ल्ड ब्याङ्कको चाहिँ यो थ्योरीहरू छ नि, अथवा यो पोलिटिकल साइन्टिस्टहरूको थ्योरी छ अनि केही इकोनोमिस्टहरूको थ्योरी छ, त्यही दुई चारवटा किताब पढाए भरमा हो, त्यो बारम्बार चेन्ज भइरहन्छ, नयाँ थ्योरी बनिरहन्छ होइन। त्यसैले त्यो उनीहरूले सदाबली छोड्दैनन्, त्यो त्यति मात्रै हो।
उनीहरू पुरानो शब्दावली छोड्दैनन्।
या
नेपालमा राजनीतिक दलको कुनै विकल्प छ या भएका राजनीतिक दलको वैकल्पिक दल बन्न सक्छ?
होइन, यस्तो हो, प्रतिपक्ष चाहिँ हुनुपर्छ होइन। अब अहिले हेर्दाखेरि यो वेस्टमिनिस्टर स्टाइलको पार्लियामेन्ट्री सिस्टम जुन छ त्यो चाहिँ हाम्रो अनुकूल होइन, हामी भन्छौँ, त्यो हो पनि, त्यो देखिन्छ भने हाम्रो माटोसँग भिजेको जस्तै, तर त्यसको विकल्प छैन होइन, अर्को केही सोच्न सकिएको छैन
भनेको वेस्ट मिनिस्टरको हामीसँग विकल्प छैन। तपाईँले यो भन्दै गर्दा पछिल्लो पटक 2-3 दिनदेखि एउटा विषय केही मानिसहरूले फेरि रोप्न खोजिरहेका छन्।
त्यो स्टाइलको
उनीहरूले रोप्न खोजेको कुरा त्यही भएर त हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेको भनेर।
होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी नराम्रो नराम्रो भन्ने कुरा त होइन अघि, जनताले चुनाव गरेर जिताउने हो, अब अमेरिकामा त्यही नै हो। तर कस्तो छ भने कार्यकारी प्रमुख भए पनि मैले अहिलेसम्म बुझेको कुरा के हो भने त्यो 17,000 मान्छे मर्दाखेरि मानवीयता विरुद्धका जुन अपराधहरू भए त्यसमा आममाफी लिनको लागि र कमाएको पैसालाई व्हाइट बनाउनको लागि मात्रै खोजिरहेको बुझ्छु म है, त्यहाँभन्दा बढी बुझ्दिनँ। एउटा
तपाईँले कसलाई, प्रचण्डलाई भने कि बाबुराम भट्टराईलाई भने?
अनि जो जति सामेल छन्, अब को को छन् होइन, मलाई त नाम छैन, मैले त एउटा ब्ल्याङ्क मौसम भने होइन,
17को जिम्मामा हुनुहुन्न प्रचण्ड, उहाँले खुला मञ्चमै गएर 5000को चाहिँ जिम्मा लिन्छु भन्नुभएको,
होइन त्यो 5,000को उहाँले जिम्मा लिए पनि उहाँको कारणले अरू पनि त अर्को साइडमा पनि त मान्छे मर्यो भने बन्दुक उठाएको त पहिलो उहाँले हो नि होइन, उहाँले हो भन्दाखेरि त्यो यो मात्रै बुझ्छु। अर्को कुरा के भन्छ, हामी जहिले पनि विधिको कुरा गर्छौँ, नियम कानुन बनाउने, तपाईँले जतिसुकै शक्तिशाली बनाइदिए पनि मान्छेले नटेर्दिएपछि के लाग्छ, नटेर्दिएपछि के लाग्छ, हो कि होइन?
मान्नेका लागि हो कानुन।
हिजो सेनालाई शक्तिशाली बनाएको थियो, प्रज्वल शमशेर प्रधान सेनापति हुनुहुन्थ्यो, दरबारमा वीरेन्द्रको परिवारै विनाश भयो होइन, अनि उहाँले जिम्मेवारी लिनु भएन, अब परमाधिपतिको रक्षा गर्नु भएन, नैतिकताको आधारमा परमाधिपतिको त्यो हालत भएको जिम्मेवारी लिनु पर्दैन, लिनुपर्छ नि होइन, उहाँले लिनु भएन। अब यहाँ कसले कसको जिम्मेवारी लिन्छ? विधिमा त लेखिया छ नि सबै कुरा बाबा होइन। संसारकै बादशाह भनेर पनि हाम्रो संविधानमा लेखिएला, नेपालको राष्ट्रपति संसारले त मान्दैन नि त। त्यस कारण विधिको मात्रै खोजी गरेर होइन होइन। संविधान नभएका देशमा पनि त हिजो अस्ति संविधान अनुसारै सबै सहमतिमा मिलेरै पनि त देश चलिरहेको थियो नि, चलिरहेको छ नि होइन, चलिरहेको छ भन्दाखेरि मुख्य कुरा के भने आफूमा पोलिटिकल कल्चर छ कि छैन, जेन्युन पोलिटिकल कल्चर होइन, विधि बनाएर मात्रै हुँदैन।
हामीले अहिलेसम्म खेती गर्न नसकेको या फसल भित्र्याउन नसकेको चाहिँ राजनीतिक सभ्यताको नै हो, संस्कृतिकै हो।
हो हो हो, सभ्यताकै हो होइन। अब म तपाईँलाई के भन्छु, एउटा अहिले पनि भनेको थिएँ जस्तो लाग्छ, अहिले मलाई एउटा भन्न एकदम मन लागिरहेको क्या। म साँच्चै भन्ने भने म चाहिँ संविधान सभाको घोषणा भएपछि म भोट हाल्न गएको छैन है, नेपालको आफ्नै
भनेको 64 सालबाट भएका चुनावहरू कुनैमा मत हाल्नु भएको छैन, त्यसपछि 4वटा चुनाव भएको छन्।
म गएको छैन होइन, गएको छैन, किनभने नेपालबाटै उठेर आएको संविधानको सभा भएको भए म गर्थेँ। यो इन्डियाले ल्याएको संविधान सभाको कुरा हुनाले दुई दुईपल्ट गराएको हुनाले म गइनँ हगि। म उठ्दा उभिँदाखेरि म जङ्गी निशान नै गाउँछु, म यो अर्को राष्ट्रिय गीत गाउँदिनँ है।
भनेको उभिँदा तपाईँ श्रीमान गम्भीर नै गाउनुहुन्छ।
होइन, जङ्गी निशान हाम्रो है, होइन, त्यो त गइसक्यो नि, त्यसको त आउट अफ डेट भयो, होइन।
तर राष्ट्रिय गान त पहिला श्रीमान गम्भीर थियो, अहिले नि जङ्गी निशाना होइन नि त, सयौँ थुम्दा हो नि।
होइन, म जङ्गी निशानलाई भन्छु। सेनाले गाउने पनि माओवादीले गाउने पनि त्यो जङ्गी निशान थियो, होइन। मलाई जङ्गी निशान मनपर्छ। म किनभनेदेखि लडेर बनेको देशको राष्ट्रिय गीत पनि पाखुराको रौँ नउठ्ने पनि हुन्छ, त्यस्तो पनि जसले गीत लेखा उसैले लेखे हुन्छ, जसले म्युजिक दिए ऊ नभए अर्को कुनै गुरुङले म्युजिक दिए हुन्छ, केही फरक पर्दैन, होइन। तर त्यो पाखुराको रौँ नउठ्ने पनि हुन्छ, त्यो पनि होइन, होइन। म जो 17,000 मर्ने मान्छे मार्ने कारणीहरू भएर आएछन्, सामुन्ने पर्दा पनि मैले हात उठाएको छैन नमस्कार गर्नलाई, मैले गरेको छैन।
भनेको तपाईँ पुष्पकमल दाहाल या बाबुराम भट्टराईहरू भेटिनुभयो भने तपाईँ नमस्ते गर्नुहुन्न, उहाँले नमस्ते गर्दा चाहिँ फर्काउनुहुन्छ कि फर्काउनुहुन्न?
कसैलाई म डेफिनेटली म गरेको छैन, गरेको छैन। एज ए ह्युमन बिङ उनीहरूले त नमस्कार हामीलाई कहाँ गर्छन् र? उनीहरूले एज ए ह्युमन बिङ उनीहरूले गरे भनेदेखि मान्छेले मान्छेलाई रेस्पोन्स त गर्नु पऱ्यो नि, उठाउनु पऱ्यो नि, होइन।
चुनावमा भए गर्थे, भोट हाल्दिनँ भन्नुहुन्छ।
तर मेरो रेस्पेक्ट छैन, म गर्दिनँ है। अब यहाँ मैले यो कुरा अलिकति कुरा किन भने समानुपातिकबाट तपाईँको लोवर हाउसमा चाहिँ जान पाइन्छ भने समानुपातिकबाट
हामी कहाँ अहिले सङ्घीय प्रतिनिधि सभामा 110 जना चाहिँ समानुपातिकमा जान्छन्।
तिनलाई हामीले माननीय भन्ने, हामीले भोटै हालेको छैन, तिनलाई किन माननीय भन्ने? म माननीय भन्दिनँ, मैले बारम्बार यो कुरा भनेको छु, होइन। म माननीय तिनीहरूलाई भन्दिनँ। अघि म पोलिटिकल साइन्समा चाहिँ तपाईँको PhD गरेर तिनीहरूलाई नेपालको सेक्युरिटीको एक्सपर्ट म मान्दिनँ, है। म वार कलेज गरेकोलाई मान्छु म, होइन। त्यस कारण मेरो यो पुरा जुन यो नेपालको एउटा इन्टेलेक्चुअल एउटा कल्चर अथवा पोलिटिकल जुन कल्चर छ नि, त्यसलाई नै एक्सेप्ट गर्न नसक्ने अवस्थामा पुगेको छु क्या म, होइन। अनि यो सबै असन्तोषको अहिले भइरहेको जे छ गोलमाल छ, त्यो असन्तोषको एकुमुलेटेड रिजल्ट हो त्यो। अब माथि फर्मली नै त्यो सो भएर आयो क्या, त्यति मात्रै हो।
तर सौरभ तहको विद्वान जसका कुराले मानिसहरू प्रभावित हुन्छन्, उसले म यो मुलुकको संविधान मान्दिनँ जो छ, या यो मुलुकको राष्ट्रिय गान म गाउँदिनँ भन्दा यसले शोभा दिन्छ?
शोभा दिन्छ कि दिँदैन होइन, शक्ति छ भने मलाई देश निकाला गरेर हेरे भयो नि, देश निकाला गरे हुन्छ
नेपालको संविधानले तपाईँलाई देश निकाला गर्न दिन्छ र?
होइन। अब दिन्छ दिँदैन त्यो उहाँहरूले बनाए हुन्छ नि, उहाँहरूले जे पनि हाल्नु भएको छ उहाँहरूले, होइन होइन, गरे हुन्छ, के फरक पर्दैन।
हिम्मत छ सौरभलाई देश निकाला गरौँ।
मलाई कहाँ गएर बस्ने हो, कालापानीमा गएर बस्ने हो, अब कालापानी पठाउने पठाए हुन्छ उहाँहरूले, होइन होइन।
कालापानी त नेपालकै भन्ने नक्सामा छ, त्यो त देश निकाला भएन।
अर्को कुनै देश दियो भने त भने उहाँ एन्टार्क्टिका छ नि, होइन, एन्टार्क्टिकामा लगेर राखिदियो, मलाई प्रब्लम छैन। तर यो संविधान मान्न सकिँदैन, किनभने मैले आज तपाईँलाई भने होइन, मैले 2 वर्ष अगाडि संविधान च्यातेर फाल्ने बाहेक यसको कुनै विकल्प छैन भनेर माओवादीलाई नै सपोर्ट गर्ने पत्रिका, नयाँ पत्रिकामा मैले बकाइदा लेखेको छु यो कुरा, च्यातेर फाल्ने बाहेक छैन।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
सौरभ आजको यक्ष प्रश्नमा हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो। उहाँले खास गरी पछिल्लो राजनीतिक घटनाक्रम र नेपालको संविधान, राजनीतिक परिवर्तन, हाम्रो व्यवस्था, हाम्रो आचार व्यवहार, यी विषयसँग खुलेर आजको यक्ष प्रश्नमा उत्तर दिनुभएको छ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।